आज मिति 2083 साल आषाढ महिनाको 11 गते बिहिबार, तदनुसार जुन 25 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 11 गते बिहिबार, तदनुसार जुन 25 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने र भूमि पूजाको पर्व परेको छ। शुभ साइद भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। आषाढ महिना शुद्ध ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि रहेको छ। 40 घडी 50 पलाको, जो बेलुका 9 बजेर 31 मिनटसम्म रहनेछ र तत्पश्चात भने द्वादशी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र रहेको छ 33 घडी 25 पलाको, जो बेलुका 6 बजेर 33 मिनटसम्म रहनेछ। त्यस्तै शिवयोग रहेको छ 21 घडी 5 पलाको, जो दिनको 1 बजेर 37 मिनटसम्म रहनेछ। तत्पश्चात भने सिद्धियोग प्रारम्भ हुनेछ। वणिजकरण रहनेछ बिहान 8 बजेर 59 मिनटसम्म, तत्पश्चात भने भद्रा रहनेछ बेलुका 9 बजेर 31 मिनटसम्म। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 11 मिनटदेखि 6 बजेर 54 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 6 बजेर 54 मिनटदेखि 8 बजेर 37 मिनटसम्म रोग बेलाको समय रहनेछ र 8 बजेर 37 मिनटदेखि 10 बजेर 20 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 10 बजेर 20 मिनटदेखि दिनको 12 बजेर 3 मिनटसम्म चर बेलाको समय रहनेछ र 12 बजेर 3 मिनटदेखि 1 बजेर 46 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 1 बजेर 46 मिनटदेखि 3 बजेर 29 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 3 बजेर 29 मिनटदेखि बेलुकाको 5 बजेर 12 मिनटसम्म काल बेलाको समय रहनेछ भने 5 बजेर 12 मिनटदेखि साँझको 7 बजेर 1 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूको लागि आजको दिन बिहानको समयमा चन्द्रमाको द्वितीय भावको प्रभावले हजुरलाई आर्थिक रूपमा केही राहत मिल्ने खालको योग परिरहेको छ। रोकिएका धनका स्रोतहरू फेला पर्न सक्छन्, तर बिहान 10 बजेपछि चन्द्रमा तृतीय भावमा प्रवेश गर्ने हुनाले हजुरमा अद्भुत पराक्रम र उत्साह भने सञ्चार हुने देखिएको छ। दाजुभाइ तथा सहकर्मीहरूसँगको सम्बन्धमा सुधार आउने योग परिरहेको छ भने छोटो दूरीको व्यावसायिक यात्राको योग पनि आज बन्ने देखिएको छ। नयाँ कार्यको थालनीका लागि आजको दिन ऊर्जावान रहेको छ। विशेष गरेर मेष राशिका जातकहरूका लागि आजको दिन ऊर्जा हजुरको शक्ति हो र धैर्य हजुरको ढाल। परिस्थितिसँग नडराइकन आफू आफैलाई विश्वास गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहने देखिएको छ।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि आजको दिन बिहानको 9:57 चन्द्रमा तपाईँकै राशिमा रहने हुनाले मानसिक रूपमा निकै शान्त र प्रफुल्ल महसुस गर्न सक्नुहुनेछ। त्यसपछि भने चन्द्रमा द्वितीय भावमा जाने हुनाले हजुरको वाणीमा अद्भुत जादु र मधुरता छाउने खालको योग परेको छ भने हजुरले बोलेका कुराले धेरैको चित्त बुझाउन सक्नुहुनेछ आज। र आर्थिक दृष्टिकोणले आज लगानी बढाउने वा बचत गर्ने राम्रो अवसर मिल्ने खालको योग परेको छ भने पारिवारिक जमघट र मिष्टान्न भोजनको पनि आनन्द प्राप्त हुने खालको योग रहेको छ। तर आँखा र खानपानमा थोरै सतर्कता अपनाउनु हितकर साबित हुनेछ। विशेष गरेर वृष राशिका जातकहरूका लागि आजको दिन स्थिरता हजुरको परिचय हो। आजका साना चुनौतीहरू भोलिको ठुलो सफलताको जग मात्र हुन्। पाइला निरन्तर अगाडि बढाइराख्नुहोस्, आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि आजको दिन सूर्य हजुरकै राशिमा रहने भएको कारणले गर्दा बिहान 10 बजे पश्चात भने चन्द्रमाको आगमन पनि हजुरकै राशिमा हुने देखिएको छ, जसले गर्दा हजुरको व्यक्तित्वमा एक किसिमको विशेष चमक ल्याउने छ यो योगले। र बिहानको समयमा केही खर्च बढे तापनि दिउँसोपछि भने रोकिएका सबै कामहरू पुनः सुचारू हुने खालको योग पनि परिरहेको छ। नयाँ योजनाहरू बनाउन र त्यसलाई कार्यान्वयन गर्न आज हजुरलाई भाग्यले पनि साथ दिने खालको योग परिरहेको छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ र प्रेमी वा जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्ने खालको योग पनि परिरहेको छ। विशेष गरेर मिथुन राशिका जातकहरूका लागि आजको दिन विचारको नवीनता नै हजुरको विशेषता हो। दुविधालाई त्याग्नुहोस्, हजुरको निर्णयले आज हजुरलाई शिखरसम्म पुर्याउने खालको योग परिरहेको छ। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका जातकहरूका लागि आजको दिन देवगुरु बृहस्पति तपाईँकै राशिमा गोचर गरिरहेकाले हजुरमा धार्मिक तथा आध्यात्मिक चेतना उच्च रहने खालको योग परिरहेको छ। तर बिहान 10 बजे पश्चात चन्द्रमा द्वादश भावमा जाने हुनाले आज खर्चको मात्रा केही बढ्न सक्ने सम्भावना पनि देखिएको छ। विशेष गरी स्वास्थ्य वा वैदेशिक कार्यका लागि धन खर्च हुने योग परेको देखिएको छ। शत्रुहरू स्वत शान्त हुनेछन्। कसैलाई आज ऋण दिँदा अलि विचार भने पुर्याउनुहोला। साँझपख टाढाको आफन्तबाट सुखद समाचार प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर कर्कट राशिका जातकहरूका लागि आजको दिन हजुरको सहृदयता नै हजुरको सबैभन्दा ठूलो शक्ति हो। खर्च वा समस्यासँग नआत्तिनुहोस्, गुरुको कृपा हजुरको साथमा अवश्य पनि रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि आजको दिन हजुरका लागि अत्यन्तै फलदायी र सुवर्ण अवसरहरूले भरिएको रहने खालको योग परिरहेको छ। बिहान 10 बजे पश्चात चन्द्रमा एकादश भावमा प्रवेश गर्नाले आम्दानीका नयाँ मार्गहरू खुल्नेछन् अथवा प्राप्त हुनेछ। उद्योग, व्यापार वा नोकरीमा पदोन्नति र लाभको पनि योग परिरहेको छ भने अग्रज व्यक्तिहरू र मित्रहरूको पूर्ण सहयोग पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। पुराना लगानीहरूबाट आज राम्रो प्रतिफल हात लाग्न सक्छ र महत्वाकांक्षा पूरा हुने दिन पनि आज देखिएको छ। विशेष गरेर सिंह राशिका जातकहरूका लागि सिंह कहिले पनि परिस्थितिसँग सम्झौता गर्दैन। आफ्नो अदम्य साहसलाई ब्यौजाउनुहोस्, सफलता हजुरकै प्रतीक्षामा छ आज। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि आजको दिन दशम भावमा चन्द्रमा र सूर्यको प्रभावले आज हजुरको कार्यक्षेत्रमा ठूलो सकारात्मक परिवर्तन आउने खालको योग परिरहेको छ। कार्यकुशलताको चौतर्फी प्रशंसा हुनेछ। बेरोजगार हुनुहुन्छ भने नयाँ रोजगारीको अवसर पनि तपाईलाई मिल्न सक्छ। सरकारी वा प्रशासनिक कामहरूमा देखिएका अडचनहरू आज सहजै हल भएर जानेछन्। मातापिताको स्वास्थ्यमा सुधार आउनेछ भने उहाँहरूको आशीर्वादले हजुरका रोकिएका कामहरू फत्ते हुने खालको योग पनि परिरहेको छ। व्यापारमा राम्रो नाफा हजुरले कमाउन सक्नुहुनेछ आज। विशेष गरेर कन्या राशिका जातकहरूका लागि हजुरको लगनशीलता र सूक्ष्म दृष्टि नै हजुरको हतियार हो। सानातिना कुरामा नअल्झी आफ्नो महान लक्ष्यतर्फ केन्द्रित रहन सक्दा आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका जातकहरूका लागि आजको दिन बिहानको समय केही अप्ठ्यारो महसुस भए तापनि बिहान 10 बजे पश्चात भने भाग्य भावमा चन्द्रमाको आगमनले हजुरको भाग्य चम्किनेछ। लामो समयदेखि रोकिएका धार्मिक वा यात्राका योजनाहरू सफल हुने खालको योग परिरहेको छ भने उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहने खालको योग पनि परिरहेको छ। समाजसेवा र परोपकारी कार्यमा हजुरको रुचि बढेर जाने खालको योग रहेको छ भने गुरुजन र आध्यात्मिक गुरुहरूको सामिप्यले मनमा शान्ति पनि मिल्ने खालको योग परिरहेको छ। विशेष गरेर तुला राशिका जातकहरूका लागि आजको दिन जीवनमा सन्तुलन कायम राख्न हजुर सिपालु हुनुहुन्छ। समय कस्तो चल्दैछ भन्ने कुराले फरक पार्दैन। हजुरको सकारात्मक सोचले नै विजय गराउने हो। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस् आज। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि आजको दिन 10 बजे पश्चात बिहानको चन्द्रमा अष्टम भावमा जाने हुनाले आजको दिन हजुरले अलिक सतर्कता अपनाउनु हितकर हुनेछ। स्वास्थ्यमा अचानक केही कमजोरी वा पेटको समस्या देखिन सक्ने सम्भावना पनि रहेको छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष ध्यान दिनु राम्रो हुनेछ। वादविवाद वा अनावश्यक बहसहरूबाट तपाईँ जति टाढा रहनुहुन्छ त्यति नै राम्रो हुनेछ। यद्यपि रहस्यमय विद्या, अनुसन्धान र ज्योतिष जस्ता क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने आजको दिन निकै ज्ञानवर्धक र लाभदायक साबित हुनेछ। विशेष गरेर वृश्चिक राशिका जातकहरूका लागि आजको दिन हजुरभित्र कठिनाइहरूलाई पगालेर अघि बढ्ने अनौठो क्षमता छ। आजको सानो अन्धकार भोलिको उज्यालो बिहानीको सङ्केत हो। हिम्मत भने नहार्नुहोस्। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका जातकहरूका लागि आजको दिन सप्तम भावमा चन्द्रमाको गोचरले आज हजुरको दाम्पत्य जीवन र प्रेम सम्बन्धमा मधुरता छाउने खालको योग परिरहेको छ। यदि साझेदारीमा कुनै व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने आज राम्रो नाफा आर्जन गर्न सक्नुहुनेछ। दैनिक सानोतिनो व्यापार गर्नेहरूका लागि पनि आज ग्राहकको चहलपहल बढ्ने खालको योग परिरहेको छ। विपरीत लिङ्गी मित्रको सहयोगले आज बिग्रन लागेको काम पनि बन्ने खालको योग देखिएको छ भने यात्रा सुखद र मनोरञ्जनात्मक नै रहने खालको योग पनि परिरहेको छ। विशेष गरेर धनुराशिका जातकहरूका लागि आजको दिन लक्ष्य सधैँ उच्च रहने गर्छ। बाटोमा आउने साना ढुङ्गाहरूले हजुरको न लक्ष्य बदल्न सक्छ न त गति नै रोक्न सक्छ। आफ्नो आत्मविश्वासलाई अझ बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका जातकहरूका लागि आजको दिन षष्ठ अर्थात् छैटौं भावमा चन्द्रमाको प्रवेशले हजुरका लागि आज प्रतिस्पर्धामा विजय हुने योग देखिएको छ। पुराना ऋण वा रोगहरूबाट आज मुक्ति मिल्ने समय पनि सुरु हुने खालको योग देखिएको छ भने मामा घर पक्षबाट आज सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। कार्यक्षेत्रमा हजुरका विरोधी वा शत्रुहरू हजुरको काम देखेर आफै पछाडि हट्नेछन् भने अदालत वा सरकारी निकायमा चलिरहेका मुद्दाहरू हजुरको पक्षमा आउने सम्भावना पनि बलियो देखिएको छ। मिहिनेतको पूर्ण फल आज प्राप्त हुनेछ। विशेष गरेर मकर राशिका जातकहरूका लागि कर्म नै हजुरको पूजा हो र धैर्य हजुरको शक्ति। निरन्तरको प्रयासले नै हिरा बन्छ। हजुरको अथक मिहिनेतले अवश्य रङ्ग ल्याउनेछ। मेहनतमा भने कमी आउन नदिनुहोला। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि आजको दिन पञ्चम भावमा चन्द्रमाको गोचरले गर्दा आज हजुरको बौद्धिक क्षमता र निर्णय लिने शक्तिमा अभूतपूर्व विकास हुने खालको योग परिरहेको छ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययन अध्यापनमा मन जाने र परीक्षा आदिमा राम्रो नतिजा ल्याउने खालको योग पनि परिरहेको छ। कला, साहित्य र सङ्गीतका क्षेत्रमा जोडिनुभएका जातकहरूका लागि भने नयाँ अवसर सृजना हुने खालको योग पनि परिरहेको छ। सन्तानको तर्फबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। आज आकस्मिक धनलाभको पनि आज योग परिरहेको छ। विशेष गरेर कुम्भ राशिका जातकहरूका लागि आजको दिन हजुर संसारलाई नयाँ दृष्टिकोण दिने एक क्रान्तिकारी हुनुहुन्छ। आफ्नो विलक्षण बुद्धिलाई सही दिशामा प्रयोग गर्नुहोस्। सफलता हजुरको कदम चुम्न तयार छ। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि आजको दिन चन्द्रमा बिहान 10 बजे पश्चात चतुर्थ भावमा जाने हुनाले हजुरको सुख सुविधा र विलासिताका साधनहरूमा वृद्धि हुने खालको योग परिरहेको छ। घर जग्गा, सवारी साधन वा भौतिक सम्पत्ति जोड्ने विचारमा हुनुहुन्छ भने आजको दिन कुराकानी अगाडि बढाउन उत्तम हुनेछ।
आमाको स्वास्थ्यमा विशेष सुधार आउने खालको योग परिरहेको छ भने उहाँको आत्मिक सहयोगले हजुरको मन प्रसन्न रहने खालको योग पनि आज परिरहेको छ। तथापि छाती वा फोक्सो सम्बन्धी केही समस्या भने हुन सक्छ। त्यस्ता समस्याहरूले सताउन सक्ने सम्भावना पनि देखिएको छ। सजग रहनु राम्रो हुनेछ। कार्यक्षेत्रमा केही मानसिक कार्यभार भने बढ्न सक्ने देखिएको छ। विशेष गरेर मीन राशिका जातकहरूका लागि हजुरको हृदय समुद्र जस्तै विशाल र भावना गहिरो छ। सानातिना मानसिक उतार चढावलाई त्यागेर आफ्ना सपनाहरूलाई पछ्याउनु राम्रो हुनेछ र ईश्वर हजुरकै साथमा हुनुहुनेछ यदि सपनालाई तपाईँले पछ्याउन सक्नुभयो भने। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।